राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र निर्माण कम्पनी रमन जेबी बीच 2 वर्ष अर्थात् 2077 साल असोजभित्र धरहरा बनाइसक्ने सम्झौता भएको थियो। तर सम्झौता भएको 14 महिना बितिसक्दा मुस्किलले 22 तल्ले धरहराको 2 तला मात्रै ढलान भएको छ। गोसवारा हुलाकको केही भाग, काठमाडौँ मलको दक्षिणपट्टिको आधा भाग र टक्सारको भवन अझै हटाउन सकेको छैन। धरहरा पुनर्निर्माणमा केही समय निर्माण कम्पनी र केही समय सरकारका कारण पुनर्निर्माणमा ढिलाइ भएको प्राधिकरणले स्वीकार गरेको छ। तोकिएको समयभन्दा थप समय नबढाउने पक्षमा प्राधिकरण देखिएको छ।
एकदम आशा छ यसमा। मैले पहिले भने अहिलेसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एक दिन पनि निर्माण व्यवसायलाई थप्ने योजना राखेको छैन।
2 वर्षभित्र धरहरा लगायत अत्याधुनिक पार्किङ, बगैँचा, सङ्ग्रहालय, सुन्धाराको व्यवस्थापन लगायतका आधा दर्जन काम बाँकी नै छ। धरहराले ओगट्ने 25 रोपनीभन्दा बढी जग्गा सरकारले लामो समयसम्म उपलब्ध गराउन नसक्नु र बाटोको विषयलाई लिएर स्थानीयको अवरोधका कारण धरहरा पुनर्निर्माण ढिलाइ भएको कम्पनीको भनाइ छ। अहिले धरहरा पुनर्निर्माणको आर्थिक रूपमा 23 र भौतिक रूपमा 25% काम पुरा भएको निर्माण कम्पनीको दावी छ।
22 तला धरहराको दुईवटा तलाको चाहिँ स्ल्याब ढलान हुन लागेको छ। सियरवाल चाहिँ हिजो ढलान गऱ्यौँ। अहिलेसम्म हाम्रो फिजिकल चाहिँ लगभग 32% जस्तो काम सिद्धियो र फाइनेन्सियल चाहिँ 23% जति काम सिद्धियो।
अहिलेसम्म निर्माण कम्पनीले 66 करोड रकम भुक्तानी लिइसकेको छ। प्रत्येक 15 दिनभित्र धरहराको एक तला ढलान गर्ने गरी काम अगाडि बढाएको निर्माण कम्पनीको भनाइ छ। पछिल्लो समय कामले तीव्रता नलिएको पनि होइन, तर समय थोरै छ र उसले गर्नुपर्ने कामको चाङ अझै घटेको छैन। एक वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले आधा दर्जन मन्त्रीहरू ल्याएर धरहरा पुनर्निर्माणको तामझामका साथ शिलान्यास गरेका थिए र 2 वर्षमा धरहरा पुनर्निर्माण सकाएर धरहराको टुप्पोमा चढेर काठमाडौँको हरियाली निहाल्ने इच्छा व्यक्त गरेका थिए। तर अहिलेसम्म धरहराको 2 तल्ला मात्रै उठ्न सकेको छ, अझै 20 तल्ला उठ्न बाँकी नै छ। यसले गर्दा पनि केपी शर्मा ओलीले देखाएको इच्छा अधुरै रहने पक्का पक्की भइसकेको छ। क्यामेरामा नवीन भण्डारीका साथ किशोर चौधरी, काठमाडौँ।